दर्शकवृन्द नमस्कार। साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, प्रधान न्यायाधीशपछि पहिलो प्रधानमन्त्रीको नयाँ इतिहास नजिक सुशीला कार्की, आखिर के हो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, एकाएक जेनजीको स्पष्टीकरण, दुर्गा प्रसाई रासपा र राप्रपा कुनै पनि हालतमा हाम्रो स्टेक होल्डर होइन। दर्शकवृन्द, एकाएक जङ्गी अड्डा पुगे हर्क साम्पाङ, आखिर जङ्गी अड्डा किन पुगे त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सुशीला हुँदैन, बालेन हर्क चाहिन्छ भन्दै जङ्गी अड्डा पुगेका युवाहरूको माग। दर्शकवृन्द, आन्दोलनका क्रममा खाद्य गोदामबाट हजारौँ क्विन्टल चामल र चिनी लुटपाट आखिर कसले गर्यो त? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, देशभरिका कारागारबाट भागे 13,571 कैदी। र दर्शकवृन्द, हालसम्म 73 थान हतियार बरामद, थप 4 जना पक्राउबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा लेखाउने सम्भावनाको बिल्कुलै नजिक पुगेकी छन्। 5 घण्टाभन्दा लामो समयदेखि जारी जेनजी पुस्ताको जुम बैठकले अन्तरिम सरकारको नेतृत्व सुशीलालाई दिने कुरामा सहमति जुटाएको हो। उक्त सहमति जेनजी पुस्ताले गरेको टेलिफोन संवाद सुशीलाले आफू अन्तरिम सरकार नेतृत्व लिन तयार भएको जनाउ दिएकी हुन्। सुशीला तयार भएपछि अब प्रधान सेनापति अशोक सिग्देलसँगको वार्ता जेनजीले उनैको नेतृत्वमा गर्दैछ। अहिले वार्ता टोली सैनिक मुख्यालय पुगिसकेको छ। यदि प्रधान सेनापति सिग्देल पनि जेनजीको प्रस्ताव सहमत भए देशकै पहिलो प्रधानमन्त्री रूपमा सुशीला अहिलेको सङ्कटको बेला देशको बागडोर सम्हाल्ने छिन् र पहिलो प्रधानमन्त्री महिलाको रूपमा देखिने छिन्। दर्शकवृन्द, धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङ जङ्गी अड्डा पुगेका छन्। प्रधान सेनापति अशोक राज सिग्देलसँग भावी सरकार गठनको विषय छलफल गर्न भन्दै साम्पाङ सैनिक मुख्यालय जङ्गी अड्डा पुगेका हुन्। साम्पाङले केही बेर अघि आफू काठमाडौँ आइपुगेको जानकारी फेसबुक मार्फत दिएका थिए। प्रधान सेनापतिले आजै जेनजीका प्रतिनिधिहरूसँग पनि छलफल गरेका थिए। उक्त छलफलमा सिग्देलले रासपा, राप्रपा, दुर्गा प्रसाई सहितका व्यक्तिसँग पनि समझदारी गर्न भनेको जेनजीको तर्फबाट छलफलमा रहेकी रक्षा बमले जानकारी दिएकी छन्। दर्शकवृन्द, यता जेनजीका प्रतिनिधि मेडिकल व्यवस्था दुर्गा प्रसाई कुनै पनि हालतमा आफूहरूको स्टेक होल्डर नभएको बताएका छन्। डिस्कोर्डमा करिब 10,000को सङ्ख्या भइरहेको छलफलमा जेनजीका प्रतिनिधिहरूले यस्तो बताएका हुन्। उनीहरूले भनेका छन्, हाम्रो लागि कुनै पनि हालतमा दुर्गा प्रसाई जस्ता व्यक्ति स्टेक होल्डर होइन। त्यस्तै छलफलका राजतन्त्र कि गणतन्त्र भन्ने पनि बहस भयो। धेरैले राजतन्त्र स्वीकार नगर्ने बताएका छन्। यो सँगै दुर्गा प्रसाईको सपना पनि चकनाचुर भएको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सेनासँग जेनजीको वार्ता चल्दै गर्दा भद्रकाली स्थित जङ्गी अड्डा भेला भएका युवाहरूले एक समूहले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको विषयमा असन्तुष्टि पोखेका छन्। दर्शकवृन्द, उनीहरूले जेनजीको नेतृत्व बालेन शाह र हर्क साम्पाङ जस्ता युवा गर्नुपर्ने माग गरेका छन्। जेनजीहरूको तर्फबाट नेतृत्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम अगाडि आए पनि उनीहरूले बालेन र हर्क जस्ता युवाहरू अगाडि आउनुपर्ने धारणा राखेका छन्। बुधबार साँझ जङ्गी अड्डामा जेनजीका प्रतिनिधि पुगेका छन् भने सोही क्रममा यसबारे उनीहरू एकमत नरहेका हुन्। सेनाले जेनजीको प्रतिनिधिसँग वार्ता विभिन्न चरणमा गरिसकेको छ। यसबारे ठोस निष्कर्ष निस्किएपछि राष्ट्रपतिसँग औपचारिक वार्ता हुने बताइएको छ। दर्शकवृन्द, आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नक्खुसहित देशभरिका कारागारबाट 13,571 जना कैदी भएका छन्। प्रहरी कार्यालयमा तोडफोड र आगजनी हुँदा 500 भन्दा बढी थुनुवा फरार छन्। प्रहरी प्रधान कार्यालयका अनुसार नक्खु, झुम्का, कैलाली, डडेलधुरा, सिन्धुली, रौतहट लगायत कारागारमा कैदी भएका छन्। प्रहरीको सुरक्षा दिन नसकेपछि र जेलमा आगो लाग्न थालेपछि कैदी भएका हुन्। प्रहरी भर्खर ड्युटीमा फर्किएको छ। फरारहरूको खोजी भइरहेको छ। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले बताउनु भएको छ। दर्शकवृन्द, नक्खु कारागारबाट जनकपुर बम काण्डका नायक सञ्जय शाह सहितका व्यक्ति भएका छन्। नक्खुमै रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल बाहिर निकालिएको थियो।
दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेएनजी आन्दोलन क्रममा मङ्गलबार साँझ लान स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गोदाम तोडफोड र लुटपाट गरिएको छ। ठुलो समूहमा आएका उनीहरूले हजारौँ क्विन्टल चामल र चिनी लुटेका छन्। कम्पनीका लान शाखा सूचना अधिकारी अनिल कुमार महतोले भने गोदाममा भण्डारण गरिएको करिब 7000 क्विन्टल जिरा मसिना चामल, 500 क्विन्टल सोना मन्सुल चामल र 3500 क्विन्टल चिनी लुटिएको छ। उनका अनुसार ट्रफी प्रहरी कार्यालयमा आगजनी गरेपछि आन्दोलनकारीहरूले खाद्य गोदाममा आक्रमण गरेका थिए। लुटपाटपछि कार्यालयको चार पाङ्ग्रे सवारी साधन आगजनी गरिएको छ। हाल नेपाली सेनासहित सुरक्षाकर्मीहरूले सुरक्षा प्रदान गरिरहेका छन्।